नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नक्कली भुटानी शरणार्थी काण्डमा पुराना भ्रष्ट हत्यारा नेता नराम्रोसँग फसे, कुन कुन नेता जेल जाँदैछन् यसबारे सब जानकारी। ब्याङ्किङ कसुर मुद्दाका फरार प्रतिवादी पक्राउ। हर्कराज राईको प्रश्न, सुस्तामा एसपीले नेपाललाई हप्की धम्की गरिरहेको छ, रक्षा मन्त्री कहाँ छन्? मन्त्री परिषदको बैठक बस्दै के हुँदैछ निर्णय, यसबारे सब जानकारी। अर्थमन्त्रीलाई शङ्काको लाभ दिँदा धम्क्याउनु भयो वर्षमान पुन। प्रधानमन्त्री बालेन नआएपछि हर्क साम्पाङले खोजे संसदमा रक्षा मन्त्री। कैलालीमा च्याउ टिप्न गएका दुई महिलालाई बाढीले बगायो, एकजनाको शव फेला। गुल्मीमा गाडी दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। र गृहमन्त्री सुदन गुरुङले देशभर गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीको गोदावरी नगरपालिका 3 मा गोदावरी नदीले बगाएको एक महिलाको शव फेला परेको छ भने अर्की महिला बेपत्ता छिन्। शुक्रबार बिहान आएको बाढीले गोदावरी नगरपालिका 4 बस्ने 55 वर्षीय महेश्वरी धमला र 40 वर्षीय कल्पना साउदलाई बगाएको थियो। धमलाको शव गोदावरी नदीस्थित आर्यघाट नजिक भेटिएको कैलालीका प्रवक्ता प्रहरी नायब निरीक्षक डीएसपी योगेन्द्र तिमिल्सिनाले जानकारी दिनुभयो। उनका अनुसार बाढीमा बगेकी कल्पनाको अवस्था अज्ञात रहेको छ। प्रहरीका अनुसार शुक्रबार बिहान करिब 6:45 बजेतिर नदीमा एक्कासी आएको बाढीले महिला जस्ता देखिने दुईजनालाई बगाएको भन्दै गोदावरी स्थित शिव मन्दिरका पुजारी शङ्कानन्द गिरीले प्रहरीलाई खबर गरेका थिए। त्यसपछि अस्थायी प्रहरी पोस्ट गोदावरी र इलाका प्रहरी कार्यालय मालाखेतीबाट टोली घटनास्थलतर्फ खटिएको थियो। त्यस्तै दर्शकबिन, श्रम सक्षित्री पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्कराज राईले प्रधानमन्त्री संसदमा उपस्थित भएर आफूहरूको प्रश्नको जवाब दिनुपर्छ भन्ने माग गरेको 11 दिन बित्दा समेत प्रधानमन्त्री बालेन शाह संसदमा नआएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले अहिले सरकारको रक्षा मन्त्री को हुनुहुन्छ बोलाइदिनु अनुरोध गर्दछु भन्दै राईले सुस्तामा भारतको सशस्त्र सुरक्षा बल एसबी आएर नेपाली दाजुभाइहरूलाई हम्की धम्की गर्दै गरेको र नेपाली दाजुभाइहरू चाहिँ आफ्नो भूमिको सुरक्षाको लागि निहत्था लड्दै भिड्दै गरेको अवस्थाको भिडियोहरू सार्वजनिक भइरहेको बताएका छन्। सांसद राईले भने, त्यस विषयमा नेपाल सरकारको रक्षा मन्त्रीले प्रधानमन्त्री र संसदमा आउनुहुन्न, रक्षा मन्त्री हुनुहुन्छ भन्ने खोजेर ल्याइदिनु पर्यो, हामी यहाँ प्रश्न गर्न चाहन्छौँ, उनले प्रश्न गरे। हाम्रो नेपाली सेना चाहिँ के कसम खाएर सीमामा जानै नहुने गरी बसेको छ? उनले नेपाली सेनाले सिमानामा च्याउन अवलोकन समेत गर्न नमिल्ने नेपाल सरकारले के करार गरेको रहेछ भन्ने प्रश्न गर्दै सांसद राईले भने कि त्यो करार सम्धि हामीलाई संसदमा देखाइदिनु पर्यो। खुल्ला सिमाना सधैँ यसरी नै मिचिँदै आएको बताउँदै प्रश्न गरे। सिमानामा हाम्रो सेना किन पठाउन सकेका छैनौँ। उनले संसदमै गृहमन्त्री समेत रहेको बताउँदै विशेष समय लिएर भए पनि यस विषयमा उत्तर दिनुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालको विशेष अदालतमा बयान सुरु हुँदैछ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य उमेश कोइराला र विदुर कोइरालाको इजलासमा बयान हुन लागेको छ। विशेष सरकारी वकिल कार्यालयले बिहिबार भट्ट र अग्रवालसहित 39 विरुद्ध 22 अरब 39 करोड रुपियाँ बिगो दावी गर्दै विशेष अदालतमा मुद्दा दर्ता गरेको थियो। सन्दीप चाचल अग्रवाल र अमित मोर सहितलाई प्रतिवादी कायम गरिएको छ। सन्दीप चाचन ब्रोकिङ कम्पनी दलाल नम्बर 55 को अध्यक्ष हुन्। हिमालय रिइन्सुरेन्स सहितका कम्पनीहरूको रकम दुरुपयोग गरेर सम्पत्ति शुद्धिकरण गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा दर्ता भएको हो। सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्न दीपक भट्टलाई चैत 19मा पक्राउ गरिएको थियो। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल चैत 22मा पक्राउ परेका थिए। त्यस्तै दर्शकबिन, मन्त्री परिषदको बैठक आज अपराह्न बस्ने भएको छ। प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा आज दिउँसो 2 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक बस्ने जनाइएको छ। बैठकमा विभिन्न मन्त्रालयगत निर्णयहरू हुने सक्ने जनाइएको छ। त्यस्तै दर्शकबिन, गुल्मीको छल्तीपनाह भन्ने ठाउँमा गाडी दुर्घटना भएको छ। बागमती प्रदेश 01 026 च 8270 नम्बरको निजी गाडी सडकमै पल्टिएको हो। प्रत्यक्षदर्शीका अनुसार आफै अनियन्त्रित भएर गाडी सडक किनारमा पल्टिएको हो। दुर्घटनाको कारण पनि खुलेको छैन। प्रहरीले दुर्घटनाका कारण मानवीय क्षति नभएको र अनुसन्धान जारी रहेको जनाएको छ। त्यस्तै दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणका मुद्दामा अन्तरिम सुनाइ सुरु भएको बेला केही हाई प्रोफाइल व्यक्तिहरूलाई पनि बयानमा बोलाउनु पर्ने भनी जिल्ला अदालत काठमाडौँमा निवेदन दर्ता भएको छ। तीनजना उजुरीकर्ताहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व गृहमन्त्री डाक्टर आरजु राणा, तत्कालीन गृह सचिव प्रेमकुमार राईलाई बयानका लागि झिकाउनु पर्ने माग गरी जिल्ला अदालतमा निवेदन दर्ता गरेका हुन्। जाहेरीकर्ताहरू राजकुमार रेग्मी, प्रेमराज पन्थी र सुमन दाहालले उनीहरू बाहेक पूर्व मन्त्री बालकृष्ण खाँडकी पत्नी अनि पूर्व सांसद मन्जु खाँड, पूर्व मन्त्री थापाकी पत्नी नयनकला थापा, पूर्व प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, पूर्व सांसद अजय कान्ति शाक्य र काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यलाई समेत अदालतको बयानमा झिकाउन माग गरेका छन्। उनीहरूले निवेदन मार्फत अदालतमा माग गरेका छन्। उनीहरूले यस मुद्दाका प्रतिवादीहरूबाट रकम बुझी लिएको प्रमाणित हुने विभिन्न डिभाइसहरू यस अगाडि नै सम्मानित अदालतमा बुझाइसकेको सम्बन्धमा निजलाई नै अदालतमा उपस्थित गराई निजहरूको बयान बकपत्र मार्फत कानुन बमोजिम प्रमाण मूल्याङ्कन गरी पाऊँ। जाहेरीमा उनीहरूको नाम भएको कतिपयले बकपत्रमा समेत नाम उल्लेख गरेकाले उनीहरूलाई छानबिनका लागि झिकाउनु पर्ने निवेदकहरूको माग रहेको छ। उनीहरूले पेश गरेको निवेदक बिहिबार जिल्ला अदालत काठमाडौँमा दर्ता भएको छ। उनीहरूले आरोपित कतिपयको सम्पत्ति समेत रोक्का नभएको भन्दै सम्पत्ति समेत रोक्का राख्न माग गरेका छन्। उनीहरूले माग गरेको निवेदन सम्बोधन भएमा अदालतले पूर्व प्रधानमन्त्री ओलीदेखि पूर्व मेयर शाक्यसम्मलाई अदालतमा बकपत्रका लागि झिकाउन सक्छ, तर त्यो निवेदकको भरमा प्रहरीमा फौजदारी अनुसन्धान सुरु हुन सक्दैन। 3 वर्षअघि नक्कली शरणार्थी प्रकरण सतहमा आउँदा उनीहरूको नाम पनि जोडिएको थियो, तर प्रहरीले उनीहरूलाई अनुसन्धानमा तानेको थिएन। बिहिबार बहसका क्रममा पीडितहरूको तर्फबाट वकालत गरेका कानुनी व्यवसायीहरूले ओली लगायतका हाई प्रोफाइलहरूलाई बकपत्रमा झिकाउन माग गरेका थिए। तत्काल त्यसको प्रतिवादमा उत्रिएका आरोपितका कानुन व्यवसायीहरूले मुद्दामा यस सम्बन्धित व्यक्तिलाई जबरजस्ती जोडिएको भन्दै आपत्ति जनाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपितहरू विरुद्ध चलेको कृत्य राज्य विरुद्धको कसुर ठगी र सङ्गठित अपराधको मुद्दामा जिल्ला अदालत काठमाडौँमा बुधबारदेखि अन्तिम सुनाइ चलिरहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।